सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
अब 14 महिनापछि राजीनामा दिन्छु शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ प्रधानमन्त्री ओली। भारतका लागि नेपाली राजदूत शर्माले भेटे भारतीय विदेश मन्त्री जयशंकरलाई। तिनै तहको सरकारले मिलेर विपद न्यूनीकरण गर्नु जरुरी गृहमन्त्री लेखक। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ वर्षमान पुन। श्रम मन्त्री भण्डारी र बोस्निया मिसन उपप्रमुख बीच श्रम सम्झौता गर्ने विषयमा छलफल। 7 दिनभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाइन्छ। भारत सरकारद्वारा नेपाललाई सिकल सेल र थालेसिमियाको खोप हस्तान्तरण। सरकार परिवर्तनको हल्लाको पछाडि नलागौं काङ्ग्रेस। राजनीतिक मसला नपाएपछि प्रचण्डले सरकार ढल्ने भ्रम फैलाए बर्तौला। सिन्धुपाल्चोकमा 4.1 म्याग्निच्युडको भूकम्प। मुस्ताङ भ्रमण गर्ने विदेशी पर्यटक 50% बढे। विश्वकपको एसिया छनौट खेल्ने नेपाली महिला टोलीको घोषणा। पूजालाई उपकप्तानको जिम्मेवारी। विष सेवनबाट 3 बालबालिकाको मृत्यु पश्चात आमाको पनि निधन।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथै हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।